त दुईजना भन्नुभयो हजुरले, तिनजना हुने तर्खर छ जस्तो पनि लागिरहेछ मलाई अलिअलि यसो सुनेको अनुसार चाहिँ। के छ यो हजुर प्रेग्नेन्ट हुन्छ भने हल्ला धेरै छ मार्केटमा, के छ अमृताजी प्रेग्नेन्ट हो?
थाहा भइहाल्छ नि त्यो त, अब लुकाएर लुक्ने कुरो होइन।
होइन, लुकाइरहनु भएको जस्तो पनि लाग्यो अलिअलि चाहिँ।
केटी मान्छेलाई आमा बन्ने रहर भइहाल्छ, त्यो जसलाई पनि हुन्छ।
हजुर।
त्यो भएको भएर म पनि त्यो अनुभव पनि गर्न चाहन्छु।
लिँदै त इन्टरभ्यू।
हुन्छ, त्यो भएको भएर बच्चा भइसकेपछि पनि मैले आफ्नो लाइफ अगाडि बढाउन सक्छु। मेरो स्वर कहीँ जाने होइन, मेरो गाउन सक्ने टुक्का बनाउन सक्ने मेरो क्षमता कहीँ जाने होइन, त्यो मसँगै नै हुन्छ। प्लस बेबी भइसकेपछि पनि म बच्चालाई लिएर बच्चालाई घरमा राखेर कसरी हुन्छ, म आफ्नो लाइफ चाहिँ अगाडि बढाइहाल्छु। मुभी हेर्न जानु लागेको 5:30 बजीको मुभी थियो, अनि मलाई रेडी भएर बस्छ भनेर भन्नुभयो। म 5 बजी नै रेडी भएर बसेको, 5:30 हुँदा लिन आउनु भएन। त्यस पछाडि तिमीलाई त्यताबाट केही म्यानेज गरेर आउँदै गर, म यताबाट आउँदैछु भन्नुभयो। आधा हाम्रो फिल्म छुट्यो त्यतिखेरै। अनि त्यतिखेर म रिसाइहालेँ। अनि त्यतिखेरसम्म त्यो मुभी हाफ टाइम हुँदासम्म पनि म बोलिनँ। त्यस पछाडि गएर पछि बाहिर गएर खानेकुरा के के लिएर आउनुभयो, मलाई एकदम भोक लागिरहेको थियो, त्यो खानुको लागि बोल्नै पऱ्यो। अनि ल भन्नु, मैले खाइहालेँ, अनि त्यसपछि मिलिहाल्यौँ।
त्यो चाहिँ जानी जानी हो कि कहिले श्रीमतीलाई नि यसो दुःख दिदिउँ भनेर हो?
जानी जानी होइन, त्यस्तो सानसानो कुराहरू केयर पनि हुँदैन। अब उनीहरूले चाहिँ सबै कुराहरू म्यानेज गरेर राखिरहेको हुन्छ, घरको गृहमन्त्री हो नि त है।
हजुर।
सो त्यही भएर चाहिँ उनीहरूलाई सोद्धाखेरि बेटर हुन्छ भन्ने हुन्छ नि त। आफूले त्यही कुरा खोज्दाखेरि घन्टौँ लाग्छ, उनीहरूलाई भन्यो भने दुई घन्टा ल्याएर टक्रक्क दिने।
एकदमै। त्यो
भनिसक्नुभयो म रिसाएँ भनेर, रिसाउनुमा अलिकति सर्ट टेम्पर्ड भनौँ, चाँडो रिसाउने तर चाँडै फेरि कुल हुने पनि स्वभाव छ होइन।
हो, एकदमै
आइसक्रिम खान दिनुभयो होला त्यही हो।
यो सामान्य मैले केही त एउटा सरप्राइज दिएँ भने चाहिँ सी is happy के।
ओहो।
एकदम रिसाएको छु भने एउटा फुल लिएर जानुभयो भने म खुसी हुने, नरिसाउ नरिसाउ भने
अनि केटी मान्छेको यही कुराले गर्दा केटा मान्छे जहिले फाइदा उठाउनु त्यही हो।
एक दुईचोटि रिसाइराखे पनि उतिखेर के हुन्छ के हुन्छ कि मलाई त रिस पनि एकदम छिटो उठ्छ, खुसी पनि एकदम छिटो भइहाल्छु।
नुहाएर आएर टावल फालिदियो कि बेडतिर, जुत्ता एकातिर, मान्छे अर्कोतिर, मोजा एकातिर, अनि त्यस्तो हुन्छ कि?
हो, म त एकातिर, सर्ट एकतिर। हो, आफ्नो लुगाहरू मिलाएर राख्नु, यस्तो नगर्नु भन्ने कुराहरूमा पनि हुन्छ, कहिलेकाहीँ भइहाल्छ।
अनि त्यस्तो अहिलेसम्म ठुलो केही परेछ?
नै त्यस्तो ठुलो परेको छैन, यस्तो सानो सानोमै मिलिहालिन्छ कि ठुलो पर्ने उनी छैन।
गर्दै हिँड्छौ सिँगार पटार छ कि छैनौ कटेकी 18, लिमा पसिना धारा मैले रुमाल दिएको के सारा।
उकालीमा पसिना धारा मैले रुमाल दिएको केसारा।
छोरालाई मैले चाहिँ एउटै उसमा रूपमा लान्छु होइन त्यसलाई, किन भन्दाखेरि अब अभियसली दुईवटा फ्यामिली जोडियो नि त, उहाँहरू पनि मेरो आमाबा हो होइन। मेरो आमाबालाई उसले अगाल्नुपर्छ भनेपछि मैले पनि त पक्कै पनि उहाँको आमाबालाई चाहिँ आमाबाउ नमान्ने अथवा डिबेट के अरे सरी दुइटालाई डिफ्रेन्ट क्याटेगोरीमा राख्ने कुरो त भएन नि त होइन। त्यही भएर चाहिँ मैले जिम्मेदारी लिन्छु। भोलिको दिनमा कुनै प्रब्लम त्यस्तो केही आयो भने मेरै बुवा आमा हो, त्यसलाई चाहिँ सहजै रूपमा लिन्छु मैले।
ओके, यति बेला हाम्रो दिदी होइन अमृता लामिछानेज्यू सँगसँगै हाम्रो भिनाजु भन्न चाहन्छु म, तपेन्द्र जोशीज्यूलाई चाहिँ स्वागत गर्न चाहन्छु हाम्रो के छ नेपाल मिडिया सँगसँगै वाइबी नेपाल मिडियामा।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
माया त मार्नु भएको छैन नि अमृताजी हजुरले?
छैन, एकदम धेरै माया गरिरहेको छु।
त्यही त, अब वैवाहिक जीवन पछाडिको होइन एकदम लङ टाइम पछिको इन्टरभ्यू पनि हो होइन। अब श्रीमान श्रीमतीको राम्रो टिकटकहरू पनि आइरहेको हुन्छ होइन, रमाइलो गरिरहेको भिडियोहरू पनि आइरहेको हुन्छ, कस्तो खुसी लाग्दो रहेछ क्या।
हजुर।
यो रमाइलो जीवनको खुसीको सूत्र चाहिँ के रहेछ भिनाजु, हजुरलेबाट सुनौँ।
यो सूत्र त्यस्तो ठ्याक्कै त केही पनि छैन। अब हस्बेन्ड वाइफ रमाए चाहिँ यतिकै सूत्र भइहाल्छ होइन।
हजुर। हजुर।
जीवनमा रहनुलाई एक आपसमा ह्याप्पिनेस हुनु पऱ्यो।
जहिले श्रीमतीको कुरा सुन्नुपर्छ वाला त होइन नि।
होइन, त्यस्तो त छैन, अन्डरस्ट्यान्डिङ राम्रो छ, त्यही भएर त्यस्तो दबाब त्यस्तो प्रेसर केही पनि छैन।
हजुर। हजुर, त्यो त अब 6-7 वर्ष जति भयो होइन बिहे गरेको, वर्ष अरे महिना जति भयो होइन।
महिना
अब यो समयमा चाहिँ होइन कतिको रियलाइजेसन हुँदो रहेछ त होइन, अब यो भनौँ न हजुरहरूको माया प्रेम अझ गाढा भएको टाइपको कस्तो फिल हुँदो रहेछ, दिदीलाई सोध्न चाहेँ मैले यति बेला।
माया त पहिला नै उत्तिकै थियो, अहिले झन् अब उहाँ मेरै म उहाँकै भइसकेपछि माया त उस्तै छ, झन् झन् जति पुरानो हुँदै गयो त्यति धेरै माया बढ्दो रहेछ।
ए
साथ सपोर्ट अब हरेक टाइम सँगै भइन्छ, हरेक कुराहरू सेयरिङ हुन्छ, त्यो भएको भएर।
हजुर हजुर। अब यो समयमा चाहिँ होइन कहिलेकाहीँ चाहिँ ल मैले बिहे गरिसकेको छु है भन्ने टाइपको फिल चाहिँ भइरहेछ कि छैन हजुरलाई?
त्यस्तो हुन्छ कहिलेकाहीँ साथीभाइहरू हिँडेको यताउता गरेको अब रमाएर हिँडेको देख्दाखेरि अब त्यस्तो मलाई पनि छेकबार त छैन रमाएर हिँड्नलाई, त्यस्तो केही पनि छैन, तैपनि केही न केही कुराहरूमा चाहिँ अलिकति हुन्छ नि, त्यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ। तर त्यस्तो फिल भएको छैन। यो जीवन पनि जिउनु थियो, केटी मान्छे भएर जन्मिसकेपछि हरेक चिजहरू भोग्नुपर्छ। अहिलेको यो लाइफमा म एकदम धेरै खुसी छु।
त्यो त अब छोरी भएर बाँचिरहेको जीवन र बुहारी भएर होइन अहिले बाँच्दै हुनुहुन्छ जीवन होइन, कतिको अन्तर पाउनुभयो छोरी र बुहारीमा?
छोरी र बुहारीमा अन्तर भइहाल्छ नि, किन नहुनु। अब पहिलाको जस्तो अब आफ्नै आमा बाउलाई जे भने नि भयो, जसो गरे नि भयो, अब यस्तो सक्दिनँ गर्दिनँ भने नि भयो, तर अब यता सासू ससुरातिर कति कुराहरू त्यस्तो एकदम धेरै बुझ्ने हुनुहुन्छ तैपनि कति कुराहरूले बाँधेको हुन्छ।
सुन्दै हुनुहुन्छ एकदमै मजाले। हजुर।
त्यो भएको भएर छोरी र बुहारीमा फरक छ,
है, त्यो त छोरी र बुहारी एउटै चाहिँ अलिकति हुन गाह्रो छ भनौँ न होइन।
हुन गाह्रो छ। तर दुइटै लाइफ चाहिँ रमाइलो हुन्छ। आफूले जिउन जान्ने हो, आफूले कसरी राख्ने आफ्नो सम्बन्धलाई, आफ्नो आफन्तहरूलाई कसरी अघि बढ्ने के भन्ने कुरा चाहिँ आफ्नो हातमा हुन्छ। अब जिन्दगी जसरी छोरी भएर बाँचेका पनि कति दुखी भइरहेका छन्, त्यो भएर दुइटै लाइफ राम्रो।
त्यही त, अब अलिकति के पनि छ भने अब हजुरलाई त हामीले होइन लोकदोहोरी गायिका भनेर एकदमै मजाले चिनिआएका छौँ। अलिकति पछिल्लो समय चाहिँ अलिकति कम भएको हो कि काम जस्तो पनि फिल भइरहेछ क्या बिहे गरे पछाडि चाहिँ।
बिहे गरे पछाडि केही टाइम बिहेमै अब रमाइयो यताउता हिँड्दा के के गर्दा, त्यसपछि मैले गायिका धेरै दोहोरीहरू पनि आइराखेका छन् आउन त, तर पहिला जस्तो अब ऊहरूमा चाहिँ बेसरी अब जता पायो त्यतै गएर गाएको छैन, तर राम्रो राम्रो च्यानलहरूमा चाहिँ गाइराखेको छु। त्यो बिस्तारै आउँछन्।
त्यो त अलिकति पब्लिसिटी कम भएको हो कि हजुर खासै मिडियामा नआउनु भएको भएर हो कि खासै गीताको पनि थाहा नहुँदो रहेछ क्या, त्यही भएर चाहिँ।
म अहिले घर परिवारमै हल्का बिजी छु केही समयको लागि, त्यो छरप्रष्ट भएर पनि कुनै टाइममा आइहाल्ला, केही छैन।
हजुर।
अहिले फ्यामिलीमै फोकस छु।
स्टार्टिङमा जग बसाउनु पऱ्यो नि त घरको पनि होइन।
घरको जग बसाउँदैछु।
एकदम एकदम मजाले बनाउँदै हुनुहुन्छ जग होइन एकदमै।
घरको जग बसाउँदैछु। घर एकदम कडा बलियो घर बनाइसकेपछि फेरि आउनेछु।
हजुर। कुन सिमेन्ट युज गर्दै? मायाको सिमेन्ट होइन एकदमै।
मायाको सिमेन्ट।
हजुर, भिनाजुले चाहिँ होइन जस्तै माया गरिराख्दाखेरि, लभ पढिराख्दाखेरि भनौँ रिलेसनमा भइराख्दाखेरि र बिहे गरे पछाडि चाहिँ श्रीमतीमा धेरै बदलावहरू देखिन्छ अरे क्या, झन् नजिकबाट चिन्ने मौका पाउनुभयो नि त तपाईँले होइन, के कस्तो फरक पाउनुभयो हजुरको अमृताजी गर्लफ्रेन्ड हुँदाखेरि र अहिले श्रीमती हुँदाखेरि?
होइन, अब यस्तो अलिकति जिम्मेवारी बोझ भयो होइन। अब पहिला र अहिलेमा अलिकति अब डेफिनेटली नै फरक त भइ नै हाल्छ होइन।
हजुर।
हरेक कुराहरू जिम्मेवारी मलाई चाहिँ महसुस भयो पहिला र अहिलेमा भन्दा। अब पहिला चाहिँ आफू जताततै ल हुन्छ भने इग्नोर पनि गर्न सकिन्थ्यो होला, तर त्यो अब एउटा चाहिँ अब हामी एउटा भएन नि, हामी दुईजना भइसकेपछि त त्यो रेस्पोन्सिबिलिटी बढे जस्तो फिल भयो।
हजुर हजुर।
बाँकी त नर्मलै छ पहिला भन्दा।
त्यही त, दुईजना भन्नुभयो हजुरले, तिनजना हुने तर्खर छ जस्तो पनि लागिरहेछ मलाई अलिअलि यसो सुनेको अनुसार चाहिँ। के छ यो हजुर प्रेग्नेन्ट हुन्छ भने हल्ला धेरै छ मार्केटमा, के छ अमृताजी प्रेग्नेन्ट हो?
त्यस्तो त होइन, तर अब हामी सरसल्लाह चाहिँ गर्दैछौँ,
अब होइन, म त आज खुसी भएर लिँदै त इन्टरभ्यू।
प्लानिङमा चाहिँ छौँ।
हजुर।
अब त्यो अभियसली बिहे गरेपछि एउटा केटी मान्छेलाई आमा बन्ने रहर भइहाल्छ, त्यो जसलाई पनि हुन्छ।
हजुर।
त्यो भएको भएर म पनि त्यो अनुभव पनि गर्न चाहन्छु र त्यसको उमा चाहिँ हामी तयारीमा छौँ।
लौ न, होइन भनेपछि हाम्रो सूत्र रङ भयो।
थाहा भइहाल्छ नि त्यो त, अब लुकाएर लुक्ने कुरो होइन।
होइन, लुकाइरहनु भएको जस्तो पनि लाग्यो अलिअलि चाहिँ। हजुरको बनावट देख्दाखेरि ठ्याक्क अलिकति होइन, हाम्रो पनि ठ्याक्क आँखा मेरो पनि पेटैमा गयो कि, त्यही भएर चाहिँ हो जस्तो पनि लाग्यो कि मोटाइएको अलिकति हेल्दी हुनुभयो हो।
होइन होइन, हो अलिअलि माया धेरै पाएको छु सबैको, दुईवटा परिवारको माया पाएर मोटाइरहेको छु।
एकदमै अब छिटैभन्दा छिटै होइन हामीले पनि देख्न पाऊँ सानो अमृताजी, सानो तपेन्द्रजी होइन। एकदमै कस्तो अब प्लानिङको कुराकानी नै हुन्छ होइन, पक्कै पनि त्यो सोच बनाइराख्दाखेरि चाहिँ अलिकति करियर ह्याम्पर हुन्छ भन्ने डर हुन्छ कि कतिपयलाई, कसरी म्यानेज गर्दै हुन्छ त्यो कुराहरू चाहिँ?
अब यस्तो हो, के अरे करियर भनेको त अब पछि पनि बनाउन सकिहालिन्छ। मान्छेको बिहे गरिसकेपछि एउटा बच्चा भयो भनेपछि हरेक कुराहरू बच्चामा पनि धेरै खुसीहरू पाउन सकिन्छ। त्यो भएको भएर बच्चा भइसकेपछि पनि मैले आफ्नो लाइफ अगाडि बढाउन सक्छु। मेरो स्वर कहीँ जाने होइन, मेरो गाउन सक्ने टुक्का बनाउन सक्ने मेरो क्षमता कहीँ जाने होइन, त्यो मसँगै नै हुन्छ। प्लस बेबी भइसकेपछि पनि म बच्चालाई लिएर बच्चालाई घरमा राखेर कसरी हुन्छ, म आफ्नो लाइफ चाहिँ अगाडि बढाइहाल्छु।
सँगै भिनाजुको सपोर्ट पनि छँदैछ होइन एकदमै।
सपोर्ट छ, एकदम धेरै सपोर्ट छ।
हजुर, त्यही त अब विवाह गरिसके पछाडि चाहिँ एउटा लेडिजको लागि चाहिँ अलिकति के पनि हुँदो रहेछ भने उहाँ त म्यारिड हुनुहुन्छ, गर्नुहुन्छ कि हुँदैन भनेर काम पनि अलिकति कम आउन थाल्ने कुराकानी नै हुन्छ। हजुरलाई कहिले त्यसो सुन्नु भएको छ, फिल गर्नु भएको छ?
नै मैले त्यस्तो फिल गरेको छैन, त्यस्तो केही भएको छैन। मलाई त बोलाइराख्नु भएको थियो, म आफ्नै कारण विशेषले म कतिपय ठाउँमा गीत गाउन जान नपाएको पनि हो। फेरि मलाई घरबाट छेकेर मेरो परिवारले उहाँले नजाऊ भनेर होइन, मेरो आफ्नै म आफैलाई सन्चो नभएर अब आफैलाई पनि कतिपय ठाउँहरूमा अब हुन्छ नि यतिखेर अब रेस्ट गर्छु भन्ने सोचेर नगएको हो। त्यस्तो फिल मलाई अहिलेसम्म भएन। हामीले कति रिल्सहरू बनाइरहेको हुन्छौँ, कति राम्रो कमेन्टहरू आइरहेको हुन्छ, त्यस्तो केही छैन अहिलेसम्म।
हजुर, त्यो त भिनाजु पनि अघि भनिहाल्नुभयो होइन, बिहे गरिसकेपछि चाहिँ अलिकति होइन रेस्पोन्सिबल बढेको जस्तो पनि हुन्छ होइन, रोकटोक पनि हुन्छ होला अलिकति होइन। कति कराउनुहुन्छ हाम्रो अमृता दिदीले चाहिँ हजुरलाई होइन, कहिलेकाहीँ ढिला भयो भने होइन अहिलेसम्म नआउने हजुर भनेर कतिको कल आउँछ त्यसरी?
त्यस्तो धेरै त आउँदैन, कहिलेकाहीँ कुनै काम विशेषहरूलाई पनि अब एक्लै फिल भइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ आफ्नो हस्बेन्ड अभियसली टाइममा आओस् त जसको पनि एउटा वाइफको चाहना हुन्छ भनौँ होइन। म पनि कार्यव्यस्तताले गर्दाखेरि कहिलेकाहीँ लेट हुन्छ, तर त्यो अन्डरस्ट्यान्डिङमै लाइफ चलिरह।
त्यो त कराउनु भएको मोमेन्टहरू त्यस्तो केही छ अहिलेसम्म सम्झिन लायकको?
कहिलेकाहीँ हल्का बुढाबुढीमा अब त्यो सामान्य त भइ नै हाल्छ होइन। ठ्याक्कै मैले त्यो मोमेन्टलाई सम्झिन सक्दिनँ, तर अब रेगुलर कहिलेकाहीँ अब ढिलो चाँडो हुँदाखेरि।
जहिले पनि मिठो खानु पनि मजै आउँदैन, कहिले तिखा नै खानुपर्छ होइन, एकदमै।
एक्ज्याक्टली।
त्यही त, एकदम स्विट जोडी एकदमै होइन, हजुरहरूको जोडी एकदमै रुचाइएको जोडी पनि हो। त्यही भएर चाहिँ आज हामीले होइन, अझ मैले त सुनेको थिएँ, अझै पनि त्यही कुरा कोटाउनु मन लाग्यो, खुसीको खबर आउँदैछ भनेर।
के
हामी त तिनजना बिचमा राखेर इन्टरभ्यू लिने पनि सोचिरहेको थियौँ खासमा होइन।
त्यो अब समय आउँछ त्यो पनि।
ठिकै छ, हाम्रो अडियन्सलाई पनि थाहा भयो यो कुरा चाहिँ होइन, अब छिटै नै आउँदैछ भन्ने कुरा नि हुन्छ होइन, हाम्रो सूत्र रङ नै रहेछ, ठिकै छ, केही छैन है।
हो।
अब कुराकानी विशेष होइन, धेरै जस्तो अब मानिसहरू चाहिँ के हुन्छ भने अलिकति श्रीमानको बिजनेसमा नै हात हालौँ भन्ने पनि हुन्छ, हजुरले त्यस्तो के सोच बनाउनु भएको छ?
नै मैले त्यस्तो सोच त बनाएको छैन। अब उहाँलाई उहाँकै काम ठिक छ, अब मलाई चाहिँ मेरै काम ठिक छ।
हजुर।
पछिको दिनहरूमा बरु म आफ्नै तरिकाले आफ्नै छुट्टै केही बिजनेस गर्न सक्छु, त्यो हुन्छ। तर अलि त्यसै बरु आफ्नै तरिकाले काम गर्ने, उहाँको काममा चाहिँ त्यति इन्ट्रेस्ट छैन मलाई।
त्यति इन्ट्रेस्ट छैन मलाई। किन, के कुरामा गाउनै ठिक लाग्छ हजुरलाई चाहिँ?
मेरो आफ्नै मैले गरिराखेको काम राम्रो छ मेरो लागि, मलाई गाउनै राम्रो छ। त्यो भइहाल्यो भने सानोतिनो अरू केही गर्ने बरु सपोर्ट भइहाल्छ उहाँलाई।
हजुर। हजुर हजुर
मैले अफिसमा गएर काम गरेर सपोर्ट त्यो मात्रै होइन, मैले घरैबाट गरिरहेको छु नि त। हरेक सरसल्लाह हुन्छ, सुझाव हुन्छ, यस्तो गर्नु त्यस्तो गर्नु मैले सिकाइरहेको हुन्छु।
हजुर
कति न कति कुराहरू कति उहाँले मलाई सिकाउनुहुन्छ।
हजुर। त्यो त अब विवाह पछाडि एउटा इन्टरभ्यू भएको थियो हाम्रो होइन, त्यस पछाडिको भेटै भएको थिएन, आज हो होइन। हनीमुनको लागि चाहिँ कता जानुभयो तपाईँहरू होइन, कस्तो भयो है? एउटा प्लानिङ हुन्छ नि होइन, पहिल्यैदेखिको प्लानिङ हुन्छ होइन, अब कस्तो भयो भनेर हाम्रो अडियन्सले पनि जान्न खोज्नुहुन्छ, के थियो, कहाँ पुग्नुभयो हजुरहरू?
कहाँ गएको अरे? पोखरा है। देशमै रमाम भन्ने भयो होइन।
हजुर।
अहिलेको चरमपन्थी क्राइसिसलाई पनि हेर्नु पऱ्यो होइन, हरेक कुराहरू म्यानेज गर्नु पऱ्यो, प्लस अर्थतन्त्र पनि हेर्नु पऱ्यो देशको होइन।
अर्थतन्त्र नै हेर्नु पऱ्यो अलिअलि होइन।
सबै कुराले गर्दाखेरि अब डेस्टिनेसन भनेको पोखरा नै हाम्रो ओभरअल नेपालको लागि। जस पोखरा गयौँ होइन, पोखरा गएको थियौँ, जस रमाइलो भएको थियो।
पोखरातिर गयौँ।
हजुर। त्यो त अहिलेसम्मको लाइफमा चाहिँ होइन, अब अहिलेसम्म यो भोगिराख्दाखेरि चाहिँ जीवनमा अहिलेसम्मको अविस्मरणीय क्षण के छ अमृताजीसँग हजुरको? हजुर एकदमै
अहिलेसम्मको एकदम अविस्मरणीय क्षण भन्नाले के छ
त्यो हजुर भन्नु न, हजुरलाई के लाग्छ?
अलिक रमाइलो गरौँ न होइन, त्यसै पनि
भन्नाले कस्तो खाले, जस्तै दुःख सुख खुसी एभ्रिथिङ जे पनि
दुःख सुख सबै कमेडी मोमेन्टहरू पनि हुन्छ, अडियन्सलाई अलिकति हँसाउनु मन छ भने होइन, रुवाउनु मन छ भने दुःखको मोमेन्ट सुनाइदिँदा नि हुन्छ, केही फरक पर्दैन।
के छ ठ्याक्कै मलाई रिमाइन्ड ठ्याक्कै भएन अहिले।
यो 6-7 महिनाको अन्तरालमा होइन धेरै कुराहरू हुन्छ क्या, अहिलेको दिन कति छिटो बितिरहेछ होइन,
ए ओके ओके।
हो नि।
एकदमै बिहे पनि अस्ति भर्खर गरे जस्तो लाग्छ होला तपाईँहरूलाई पनि होइन, मलाई पनि अस्ति भर्खर इन्टरभ्यू ल्याए जस्तो लाग्छ है, धेरै टाइम भइसकेछ है।
हो।
के छ रिमाइन्ड गर त यसो मेमोरी, म त सम्झिन सकिनँ।
सकिँदैन।
के छ त दिदीको?
होइन, मलाई त उहाँसँग बस्दाखेरि, उहाँसँग हुँदाखेरि जतिखेर पनि रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ। अनि उहाँले कतै मलाई घुमाउन लिनुभयो भने सँगै गयौँ भने चाहिँ रमाइलो लाग्छ। यस्तो स्पेसल त्यही चिज भइदिए हुन्थ्यो भन्ने होइन कि सानो सानो कुरामा सँगै हिँडे ल मलाई यो त्यो किनिदिनु भन्यो भने उहाँले मलाई 5 रुपियाँको चक्लेट किनेर दिनुभयो भने पनि म त्यही चिजमा खुसी हुन्छु।
वा, कहाँ पाइन्छ यस्तो श्रीमती, एकदम भाग्यमानी हुनुहुन्छ नि तपाईँ है। त्यो त अब मोमेन्टहरू त धेरै नै हुन्छ लाइफमा सेयर गर्नेवाला होइन, कहिलेकाहीँ होइन केटा मान्छेहरू टाइमको पङ्क्चुअल हुँदैन भनिन्छ क्या होइन, अलिकति होइन अब जस्तै 5 बजे बोलाउनु भएको छ 7 बजे आइदिने, कहिले नआइदिने बिर्स्यो भनेर होइन, त्यस्तो केही छ फिल्ममा म लैजान्छु आज तिमी रेडी भएर बस भनेर वेट गराउनु भएको?
धेरै नै हुन्छ लाइफमा। हो। त्यो त अस्तिकै दिनमा छ।
ए अँ, फिल्म हेर्न जाँदैछ भन्नुभएको थियो।
मुभी मुभी हेर्न जानु लागेको, 5:30 बजीको मुभी थियो। अनि मलाई रेडी रेडी भएर बस्छ भनेर भन्नुभयो। म 5 बजी नै रेडी भएर बसेको, 5:30 हुँदा लिन आउनु भएन। त्यस पछाडि तिमीलाई त्यताबाट केही म्यानेज गरेर आउँदै गर, म यताबाट आउँदैछु भन्नुभयो। आधा हाम्रो फिल्म छुट्यो त्यतिखेरै। अनि त्यतिखेर म रिसाइहालेँ। अनि त्यतिखेरसम्म त्यो मुभी हाफ टाइम हुँदासम्म पनि म बोलिनँ। त्यस पछाडि गएर बाहिर गएर खानेकुरा के के लिएर आउनुभयो। मलाई एकदम भोक लागिरहेको थियो, त्यो खानुको लागि नि बोल्नै पऱ्यो। अनि ल भन्नु, मैले खाइहालेँ। अनि त्यसपछि मिलिहाल्यौँ।
कुरा मिल्यो त्यसो भए। धेरै बेर रिसाउनु हुँदैन रहेछ, खानेकुरा ल्याइदिनु पर्दछ मलाई एकदमै। त्यही त कहिलेकाहीँ हुन्छ त्यस्तो मोमेन्टहरू होइन
भइहाल्छ यस्तो त, टाइमको त धेरै छ।
है। पोल खुल्दैछ भन्नुहोस् त अलिकति।
रेडी हुँदै गएर भन्ने, म रेडी भएर बसेको 1-2 घन्टा हुँदासम्म पनि म आउँदैछु आउँदैछु भने एकछिन एकछिन भन्ने, त्यस्तो भइरहेको हुन्छ लाइफमा।
हजुर, अमृताजीको चाहिँ के छ? हजुरले अलिकति आज यहाँ पोल खोलिदिनुहोस् न, के छ त? 6-7 महिनाको अन्तरालमा के पाउनु भयो अलिकति श्रीमतीमा भनौँ न नराम्रो बानी अलिकति सुधार्नु पर्ने चाहिँ?
हजुर हजुर, त्यो त उहाँ आफैले पनि भनिसक्नुभयो म रिसाएँ भनेर। रिसाउनुमा अलिकति सर्ट टेम्पर्ड भनौँ, चाँडो रिसाउने, तर चाँडै फेरि कुल हुने पनि स्वभाव छ होइन।
अँ हो, एकदमै।
आइसक्रिम खानिदिनु भयो होला त्यही हो।
बुढाबुढी फकाउन गाह्रो हुँदैन।
फकाउन गाह्रो हुँदैन है?
गाह्रो छैन मलाई।
उसले भने जस्तै सामान्य मैले केही त एउटा सरप्राइज दिएँ भने चाहिँ सी is happy के।
ओहो,
एकदम रिसाएको छु भने एउटा फुल लिएर जानुभयो भने म खुसी हुने, नरिसाउ नरिसाउ भने
अनि केटी मान्छेको यही कुराले गर्दा केटा मान्छे जहिले फाइदा उठाउनु त्यही हो।
एक दुईचोटि रिसाइराखे पनि उतिखेर के हुन्छ के हुन्छ कि मलाई त रिस पनि एकदम छिटो उठ्छ, खुसी पनि एकदम छिटो भइहाल्छु।
हो नि, त्यही त, त्यही भएर केटी मान्छेको एउटा बानी त्यो पनि हो होइन। त्यो त अब कहिले केटा मान्छे नि ढिला भइहाल्छ, कहिलेकाहीँ अब मिटिङ हुन्छ के हुन्छ होइन, थाहा पनि हुँदैन त्यो कुरा पनि।
थाहा नै हुँदैन हो।
अब दुईजनालाई सपोर्ट गरिदिउँ न यहीँबाट होइन, केही छैन।
अननोनली कहिले काहीँ लेट हुन्छ जानी जानी पनि भन्दा पनि होइन।
हजुर,
हो, त्यो जानी जानी त होइन, अब काम विशेषले हो, तैपनि अब यति बजे यहाँ गइसकेपछि भन्ने कुरा त्यो टाइमको म्यानेज चाहिँ गर्न जान्नुपर्छ क्या आफूले पनि।
एकदमै एकदमै। त्यही त अब रिसाएकै कुराकानी पनि गरौँ। अब केटी मान्छे नि धेरै रिसाउँछन् भन्ने पनि अलिकति केटा मान्छेहरू गुनासो पनि हुन्छ। उहाँ अहिलेसम्म धेरै बेर रिसाउनु भएको, कति घन्टा, कति दिन, कति भनौँ न महिना बोल्नु भएको छैन तपाईँसँग?
महिना त छैन,
महिना त छैन होला, भयो भने दिन नै हो। कति भएर अस्ति
1-2 घन्टा, 2-3 घन्टा।
1-2 घन्टा त्यही नै हो म्याक्सिमम्, त्यति नै हो।
त्यति मात्र हो?
बिहानबाट रिसायो भने त्यो बेलुकाबाट रिसाइराख्यो भने भोलि बिहानसम्म एक दिनसम्म 24 घन्टा जति लगभग। अब झगडा परेर कहिलेकाहीँ रिसाइहाल्यो, नरिसाएर कतै गइहाल्नु भयो भने पनि अब मैले आफै पनि फोन गर्छु।
त्यो पनि यस्तो छ फेरि मैले कुनै पनि रियाक्सन गरेन भनेको चाहिँ त्यो समयमा फेरि होइन, मैले चाह्यो भने 1-2 घन्टामै फेरि फकाउन सकिन्छ।
ओहो, जस तपाईँलाई नि रिस उठिरहेछ, हाम्रो दिदीलाई नि रिस उठिरहेछ होइन, दुवैजना रिसाएर भने कसले पहिला माफी माग्छ?
त्यो त अब गल्ती कसको छ त्यो
गल्ती अनुसार छ।
गल्ती कसको छ त?
हो।
कसको हुन्छ बेसी गल्ती चाहिँ?
गल्ती अब त्यस्तो धेरै ठुलो गल्ती होइन, बराबर हुन्छ कहिलेकाहीँ उहाँ आइदियो।
होइन, कहिलेकाहीँ श्रीमान श्रीमतीको सासानो कुरामा पनि झगडा पर्छ अरे कि, नुहाएर आएर टावल फालिदियो कि बेडतिर, जुत्ता एकातिर, मान्छे अर्कोतिर, मोजा एकातिर, अनि त्यस्तो हुन्छ कि।
हो, मोजा एकातिर, सर्ट एकतिर। हो, आफ्नो लुगाहरू मिलाएर राख्नु, यस्तो नगर्नु भन्ने कुराहरूमा पनि हुन्छ, कहिलेकाहीँ भइहाल्छ।
अनि त्यस्तो अहिलेसम्म ठुलो केही परेछ?
नै त्यस्तो ठुलो परेको छैन, यस्तो सानो सानोमै मिलिहालिन्छ कि ठुलो पर्ने उनी छैन।
कहिलेकाहीँ हुन्छ क्या आफूलाई नि काहीँ जान हतार भएर आउँछ, मेरो मोजा खोइ, मेरो जुत्ता खोइ, मेरो यो खोइ, त्यो खोइ भन्ने पनि हुन्छ। त्यस्तो कतै गर्नुहुन्छ भिनाजुले?
कहिलेकाहीँ हिँड्दाखेरि मोजा चाहिँ सधैँ खोज्नुहुन्छ, देखि त्यो कहाँ छ कता छ भन्नुहुन्छ, त्यही होला भनिदिन्छु, खोजेर दिन्छु कहिले कहिले।
हजुर, त्यो चाहिँ जानी जानी हो कि कहिले श्रीमतीलाई नि यसो दुःख दिदिउँ भनेर हो?
जानी जानी होइन, त्यस्तो सानो सानो कुराहरू केयर पनि हुँदैन। अब उनीहरूले चाहिँ सबै कुराहरू म्यानेज गरेर राखिरहेको हुन्छ, घरको गृहमन्त्री हो नि त होइन।
हजुर,
सो त्यही भएर चाहिँ उनीहरूलाई सोद्धाखेरि बेटर हुन्छ भन्ने हुन्छ नि। आफूले त्यही कुरा खोज्दाखेरि घन्टौँ लाग्छ, उनीहरूलाई भन्यो भने 2 घन्टा ल्याएर टक्रक्क दिने,
एकदमै। त्यही त, कहिलेकाहीँ त्यही भएको सामान पनि देखिँदैन रहेछ क्या फेरि।
हो,
देखिँदैन। त्यो एउटा सेन्सले पनि त्यस्तै, हाम्रो सेन्सले नै त्यस्तै भएको हुन्छ, त्यही भएर चाहिँ उहाँहरूलाई सोद्धा बेटर हुन्छ कि भन्ने भएर।
त्यही त हजुरले पनि भनिहाल्नु, एउटा म्यानेजमेन्टको कुरा पनि एउटा श्रीमतीबाट चाहिँ होइन, घर एउटा सम्हाल्ने श्रीमान श्रीमती दुइटै भन्छु म त, श्रीमती मात्र पनि भन्दिनँ होइन। त्यस्तो कतिको फिल भयो तपाईँलाई अमृताजी आइकन चाहिँ तपाईँको जीवनमा सुधार चमक कतिको आयो?
होइन, अभियसली त्यो त मैले अघि नै फर्स्टमै भने रेस्पोन्सिबिलिटी पक्कै पनि बढेको छ होइन। त्यो भन्दाखेरि अब पहिला पहिला एउटा चाहिँ समयलाई एउटा टाइम पङ्क्चुअल हुँदैन थियौँ, साथीहरूसँगै म बिजी हुन्थेँ,
पङ्क्चुअल त थाहा पाइयो, पङ्क्चुअल मजाले थाहा पाइयो।
म्याक्सिमम् समय मेरो साथीहरूसँगै होइन काममै व्यस्त हुन्थ्यो भने चाहिँ अहिले पक्कै पनि घरमा जानुपर्छ है म समय भन्ने एउटा फिल भित्रदेखि आएको छ होइन।
हजुर
अनि बाँकी मेरो रेगुलर लाइफको जुन चाहिँ सेड्युलहरू छ उहाँले कतिपय त्यसलाई चाहिँ म्यानेज गरिदिनु भएको होइन, जस्तै खाना खानेदेखि लुगा धुनेदेखि लिएर ती कुराहरूलाई म्यानेज वेल तरिकाले म्यानेज गरिदिनु, एउटा परिवारलाई चाहिँ म्यानेज गरिदिनु भएको होइन, त्यही नै मेरो लागि चाहिँ खुसीको कुरा भन्छु।
हजुर हजुर। त्यही त, उहाँले त म्यानेज गरिदिनु भयो, एउटा श्रीमानले पनि म्यानेज गरिदिनुपर्छ अरे क्या श्रीमतीलाई कहिले काहीँ घरमा होइन खानासाना बनाउनेदेखि लिएर लुगा धुँदै हुन्छ पखालिदिने गएर अलिकति रोमान्टिक त्यहाँ पनि भइन्छ अरे।
हजुर।
कतिको हेल्प
होइन, अब
गरिदिनुहुन्छ, लुगाहरू झिकेर सुकाउने ठाउँमा ल्याएर राखिदिनुहुन्छ।
गर्नुहुन्छ? गरिदिनुहुन्छ?
नसक्दाखेरि त अब पक्कै पनि सपोर्ट एकअर्कालाई त गर्ने कुरा छँदैछ होइन।
गाह्रो भएको बेला छ भने खानासाना पनि बनाइदिनुहुन्छ कहिले कहिले, सन्चो छैन भन्यो भने।
त्यो जतिको राम्रो कुरा के चाहियो होइन एउटा बोन्डिङको लागि।
अब भाँडा धुन सहयोग गर्नुहुन्छ, मिस्काइदिनुहुन्छ, मैले पखाल्छु कहिलेकाहीँ गाह्रो हुँदा।
ओहो, रोमान्स भने त्यो हो क्या, बिल्कुल एकदमै होइन, परिभाषा भनेको त्यो हो।
सामान्य कुराले नि खुसी दिन्छ मान्छेलाई।
हजुर,
ठुलो ठुलो सुनको उपहार ल्याएर ठुला ठुला चिजहरू दिएर मात्रै हुन्न कि सानो चिजमा पनि मलाई गाह्रो भइरहेछ भनेपछि त्यहाँको सामान यता राखिदिनु न, मलाई सन्चो छैन भने त्यो सामान यता सारिदिएको पनि त्यति ठुलो गुण हुन्छ कि मान्छेलाई।
एकदम एकदम। एउटा सानो पानी तताएर दिएको त कति ठुलो गुण हुन्छ केटी मान्छेको लागि होइन।
हो नि। अनि
त्यस्तो यस्तो श्रीमान कहाँ पाइन्छ र पक्कै पनि होइन। एकदमै दुईजनाको जोडी भनिहालेँ नि मैले, सुरुवाती दिनदेखि नै एकदम राम्रो देखिआएको छौँ हामीले होइन, राम्रो पनि हुँदैछ होइन। अब धेरैजनाले अस्ति गीतमा नि कमेन्ट गर्नुभएको थियो क्या, एकदम राम्रो सिङ्गर त उहाँ पनि हुनुहुँदो रहेछ, अमृताजीले उहाँलाई पनि ल्याउनु पर्यो भनिरहनु भएको छ गीत गाउनलाई। के छ तपाईँको विचार?
गीत गाउनु त होइन, अब पछिको दिनहरूमा चाहिँ भिडियोमा खेलाउँ कि भन्ने सोचेको छु।
दुईजना पोखराको उसमा गएर पुरा टाइटानिक पोज हो कि के हो?
म भन्दा नि मैले चाहिँ अरू सिङ्गर र मैले गाउने, कुनै हिरोइनसँग खेलाइदिउँ कि भन्ने सोचेको छु।
ए ए ए, तपाईँ आफै हिरोनी बन्नु न, किन हिरोनी राख्नु पर्यो?
उहाँलाई मनपर्ने हिरोइन राखेर एउटा भिडियोमा चाहिँ खेलाइदिउँला, खेलाउने कि भन्ने सोचेछौँ हामीले पनि।
ए
त्यस्तो धेरै उहाँलाई त्यतितिर इन्ट्रेस्ट त छैन, तैपनि मैले त्यो टिकटक अनि रिल्सहरू बनाएको देखेर, कमेन्ट देखेर चाहिँ सबैले मन पराएको देखेर गर्नुहुन्छ भनेर सोधेको, कहिले कहिले नाइ भन्नुहुन्छ, कहिले काहीँ सोचौँ ल भन्नुहुन्छ। हेरौँ, उहाँको इच्छा जाग्यो भने यो हुन्छ, ठुलो कुरा भएन।
त्यही त एकदमै होइन, हजुर दुईजनालाई पनि देख्न खोज्नु भएको छ क्या, जस्तै गीत गाउने दुवैजना मिठो गाउनु हुँदो रहेछ। उहाँको मैले कमेन्ट पनि हेरेको थिएँ, एकदम राम्रो गाउनु हुँदो रहेछ, भाइको प्रयास राम्रो लाग्यो, जो श्रीमतीको अलिकति असर पर्यो हो कि भन्ने पनि भएको थियो कि।
हो, कहिले कहिले
गीत त त्यस्तो
अनि त्यही त गाउनुहुन्छ घरमा नि कहिले गुनगुनाउनुहुन्छ?
कहिले काहीँ गाउनुहुन्छ।
गाउँदैन, त्यस्तो राम्रो स्वर त मिठो छैन। अब त्यो कुनै दर्शकले कमेन्टहरू लेखिदिनु मात्रै बेग्लै कुरा हो। तर
टिकटकहरू बनाउनु पनि त्यति उ गर्नुहुन्थेन, मैले बनाऊँ हजुरलाई राम्रो मान्नुहुन्छ सबैजनाले, बनाऊँ न कस्तो हुन्छ भन्दा भन्दै आजभोलि रिल्स टिकटक चाहिँ बनाउनु मान्नुहुन्छ।
त्यो त्यही त तपाईँहरूको होइन एकदमै लभेबल जोडी हामीले देख्नु पनि पाएको छौँ भिडियोको मार्फत होइन। अघि उहाँलाई त सोधेँ मैले होइन, छोरी र बुहारीको अन्तर होइन। अब जस्तै अहिले चाहिँ अहिलेको स्टेजमा चाहिँ हामीले एउटा ज्वाइँलाई पनि छोरा मान्ने एउटा चलन पनि छ होइन। ज्वाइँ र छोरामा अन्तर चाहिँ के छ, कतिको आफूले आफ्नो उहाँको माइतलाई हेरिदिनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ? यो पनि भाइरल भइदिइहाल्छ कि के थाहा होइन।
हो,
छोरी र बुहारीको मात्र आइरहेको छ, छोरा र ज्वाइँको नै आइरहेको कहिले एकदम एकदम
यो धेरै आइरहेछ नि त छोरी बुहारीको।
होइन, ज्वाइँ र छोरालाई मैले चाहिँ एउटै उसमा रूपमा लान्छु होइन त्यसलाई। किन भन्दाखेरि अब अभियसली दुईवटा फ्यामिली जोडियो नि त, उहाँहरू पनि मेरो आमा बा हो होइन। मेरो आमा बालाई उसले अगाल्नुपर्छ भनेपछि मैले पनि त पक्कै पनि उहाँको आमा बाबालाई चाहिँ आमा बाउ नमान्ने अथवा डिबेट के अरे सरी दुइटालाई डिफ्रेन्ट क्याटेगोरीमा राख्ने कुरो त भएन नि त होइन। त्यही भएर चाहिँ मैले जिम्मेदारी लिन्छु। भोलिको दिनमा कुनै प्रब्लम त्यस्तो के आयो भने मेरै बुवा आमा हो, त्यसलाई चाहिँ सहजै रूपमा लिन्छु मैले, त्यस्तो अन्तर देख्दिनँ मैले त्यसमा।
एकदम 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 यो कुरा पनि हामीले एकदम विशेष ध्यान दिनुपर्छ होइन। अब कुराकानी यस्तै हो लगभग होइन। अब पहिला कुरा त के फेरि दोहोऱ्याउनु, नयाँ कुरा अलिकति आयो जस्तो पनि लाग्यो, रमाइलो कुराकानीहरू आयो होइन।
हजुर हजुर।
अब अन्तिम अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई? होइन गीत सुनौँ आज त, पहिला सुरु त दुईजनाकै एउटा राम्रो गीत सुनौँ न।
म भन्दा नि गायिका उहाँ हो होइन।
गायिका त श्रीमान हजुर हो नि त, फेरि कुन चाहिँ
हो ल, गाउनु न।
मैले त
स्केलमा भन्नुहुन्छ
उमेर सोध्यौ मान्यौ र डर, कति वर्ष भई हुम्ला गेस गर, उकालीमा पसिना धारा, मैले रुमाल दिएको के सारा, आहा मैले रुमाल दिएको के सारा। Thank you. यो चाहिँ मेरो आफ्नै गीत हो, मैले र हरि गिरी विमर्शी दाइले गाएको गीत हो। उहाँले गाउनु नि त एउटा टुक्का।
मैले त आउनु पऱ्यो नि।
थोरै थोरै गेस गर भन्नुभयो, हाम्रो गेस चाहिँ रहनु भएछ क्या बल्ल अझै पनि।
कति वर्ष भयो गीत।
गर्दै हिँड्छौ सिँगार पटार, छ कि छैनौ कटेकी 18, लिमा पसिना धारा, मैले रुमाल दिएको के सारा, उसले रुमाल दिएको के सारा।
उकालीमा पसिना धारा, मैले रुमाल दिएको के सारा, आहा मैले रुमाल दिएको के सारा।
Wow, thank you so much. त्यही त एकदमै राम्रो गर्नुभएको छ होइन।
हो त,
त्यही त हामीले पनि भविष्यमा कोसिस एकदम राम्रो छ।
कोसिस राम्रो के अरे जारी छ।
ताली।
ताली।
Thank you.
अब हामीले सिङ्गर बनाउने जिम्मा उहाँलाई, अब चाहिँ एकदम अर्को पालि सिङ्गर भनेर आउनुहुन्छ।
अभिनय चाहिँ राम्रो गर्नुहुन्छ भिडियोहरूमा।
हो ओके, त्यही त एकदमै हेर्नु हामी एकदम उत्सुक छौँ है। अब अन्तिम अन्तिमतिर पनि छौँ, के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई चाहिँ अमृताजीबाटै सुनौँ न हामी।
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मनहरू, जसलाई गीत सङ्गीत मनपर्छ अनि अमृता लामिछानेलाई माया गर्नुहुन्छ, सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ, धेरै धेरै माया छ हजुरहरूलाई। मेरो गीतहरू आउँदैछन्, आउने क्रममा छन्, धेरै माया गरिदिनु होला भन्न चाहन्छु। पहिला जति माया गर्नुहुन्थ्यो अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
एकदमै
सबैजना एकदम खुसी हुनुहोला, स्वस्थ रहनुहोला भन्न चाहन्छु।
हजुर, त्यही त बिनाजीले केही भन्नुहोस् न।
हजुर, सम्पूर्ण नेपाली मनहरूलाई मेरो अमृता लामिछाने भनेर चिनिदिनु होला होइन। मेरो श्रीमती भए तापनि एउटा बिहा गरेर चाहिँ कुनै रोकटोक हुँदैन, उहाँलाई जहिले पनि एउटा गायिका भनेर उहाँको गीतलाई सम्मान गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
एकदमै मेरो श्रीमतीलाई धेरै धेरै माया गरिदिनु होला होइन।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
एकदमै जे होस् राम्रो होस् होइन, फलोस् फुलोस् है।
हो,
अर्को पालि चाहिँ हामीले तिनजनाको इन्टरभ्यू लिन पाओस्, त्यही नै चाहिँ शुभकामना। Thank you so much.
Thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद है सर।
हस्, thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद, यसरी आउन पाइयो, मनमा लागेका धेरै समयपछि मनमा लागेका केही कुराहरू चाहिँ यसरी बोल्न पाइयो।
हस्, thank you.
Thank you very much.
हस्, thank you.